हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel।
हेलो,
साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। सदा चाहिँ आज चाहिँ हामी
आज पनि आइरहेछौँ। आज भनेको तिजको व्रत बस्यौँ अनि पूजा पनि हामीले सक्यौँ।
त्यो सेतो चार्जर कहाँ राख्यो हिजोको? त्यो सेतो चार्जर चलाउँदै थियौ नि, त्यो सानो चार्जर भएको हौ।
अनि त्यही हो साथीहरू, अनि हामीले चाहिँ तिजको व्रत बसेर चाहिँ पूजा आज गरेर चाहिँ सानो भिडियो बनाउन आँटेको। हामीले चाहिँ घरमा चाहिँ पूजा लाएनौँ, हामीले चाहिँ पारि ठुलो बुवाहरूकोमा गएर पूजा लायौँ। अनि पूजा लाएर आइसकेपछि हामी सानो भिडियो बनाउन,
अनि अब आज चाहिँ भनेको हामी भनौँ व्रत सकेर अब खानपिन चाहिँ अब खाँदैनौँ, यसो फलफुल खान्छौँ। त्यस्तै बेलुका भएपछि चाहिँ अब केही बनाएर खान्छौँ।
अनि त्यही भएर
आज चाहिँ अब व्रत बसिरहेका छौँ हामी।
अनि त्यही हो साथीहरू, हजुरहरू सबैजना सन्चै हुन्छ होला। अनि प्लस सबैजना हजुरहरू पनि व्रत बस्नुभयो होला, हामी पनि व्रत बसेको छौँ। अनि हजुरहरूलाई एकमुष्ट रूपमा पनि यो के तिजको हरितालिका तिजको धेरै धेरै शुभकामना।
तिजको शुभकामना अनि आफ्नो शरीरको धेरै ख्याल गर्नुहोला, अब धेरै याद गर्नुहोला, त्यही भन्न चाहन्छु म पनि।
अनि अब चाहिँ हामी फोटोसुट गर्न आँटेको साथीहरू, हात गलो। अनि यताको मौसम चाहिँ एकदमै धेरै घाम लागिरहेको छ, गर्मी छ। अनि मम्मी के भन्नुहुन्छ?
गर्मी साह्रै नै गर्मी भयो। अब अलिकति पारिपट्टि भनौँ अब बुढी आमा हुनुहुन्थ्यो घर पढेमा, उहाँ गएर हामीले पूजा लायौँ। बुहारीहरू पनि थिए, देउरानी जेठानी भएर पूजा लायौँ। तर त्यो चाहिँ भनेको अब देखाउन अब सकेनौँ, त्यो चाहिँ हामीले पूजा लगाएको चाहिँ।
हामीले भिडियो गर्न सकेनौँ, अनि किनभनेदेखि नानीसँग प्लस हामीलाई पूजा गर्दै भिडियो गर्न अलिकति पोसिबल भएन साथीहरू, त्यो कुरालाई माइन्ड नगरिदिनु होला। अनि त्यही हो साथीहरू, अनि अब चाहिँ हामी सानो फोटोसुट गर्छौँ। अनि आजको भिडियो पनि सानो बनाइहालौँ न त यही क्रममा भनेर चाहिँ यहाँ आउँदै गरेको। यहाँ डान्स गर्दै हुन्छ, अलिक ओरा डान्स गरिदिनु न। लुक्नुभयो, भिडियो क्यामेरा अन गरेको साथीहरू लुक्नुभयो, घाम लाग्यो।
म बेटा बोक्दैछु, बेटालाई, बेटा बेटा, this is my बेटा।
अनि यहाँ चाहिँ घाम लागेर चाहिँ अलिकति टल्किरहेको छ होला। अनि अरू त सबै थोक ठिकै छ। अनि भान्जो यहाँनिर भान्जोलाई देखाइदिउँ कि क्या हो। अनि त्यही हो साथीहरू, अरू त सबै थोक ठिक छ, अरू थोक सबै थोक राम्रो छ। अनि यहाँनिर हामी चाहिँ अब फोटोसुट गर्न आँटेको। आउँ लु, तपाईँ पनि हाम्रो भिडियोमा आउनुभयो, हेलो गरिदिनु,
निकालिहाल त कस्तो राम्रो देखिँदो रहेछ, छोड्न लगाइदिन्छु नि म।
लु हेलो गरिदिनु बेबी।
हेलो गाइज, के छ साथीहरू, खबर खाबर एकदम आराम कुशल मङ्गल हुनुहुन्छ होला। दिदीबहिनीहरू तिजको रमझममा व्यस्त हुनुहुन्छ होला, कस्तो तरिकाले तिज मनाउँदै हुनुहुन्छ? अनि भनेको हाम्रो च्यानललाई चाहिँ सबैभन्दा पहिला भिडियो हेर्नुभन्दा पहिला जो जसले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरी हामीलाई साथ र सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहेँ मैले।
अनि यता अर्को मान्छे यता हो।
भाइले यहाँ नयाँ चस्मा किनेको छ, दादाको चस्मा यहाँनिर हल्लाइरहेको छ।
ए
आमासँग जान्छ होला एकछिन।
ल
आमाको नानामा सुसु गर्दै भाइ।
हुन्छ, गर्दा केही गर्दैन, मेरो नानीले गर्दा के नि, मेरो नानी।
अनि यहाँनिर चाहिँ त्यस्तै थियो। अनि आज व्रत बसेको अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ?
व्रत बसेको उपलक्ष्य म के भन्न चाहन्छु भने, व्रत भन्ने कुरा आफूले सक्दा बस्ने कुरा हो होइन, नसक्दाखेरि व्रत बस्नुपर्छ, बस्नै पर्छ भन्ने पनि छैन। भरसक सकेको अवस्थामा व्रत बस्नु आफ्नो शरीरको लागि पनि एकदमै राम्रो कुरा हो, त्यही भन्न चाहेँ मैले।
अनि यो व्रत चाहिँ दिदी हेलो भनिदिनु, दिदी पनि आउनुभयो। अनि दिदी पनि आइपुग्नुभयो। अब चाहिँ हामी सानो फोटोसुट गर्छौँ। अनि यता पानी पर्न आँटे जस्तो भएछ उतातिर चाहिँ। अनि यता चाहिँ
यता चाहिँ अब हामी आमा नाति, हामी आमा छोरा बसिरहेका छौँ यहाँ।
ल अब फोटोसुट गरौँ ल।
गर्मी भएकाले नानीलाई पनि साह्रै गर्मी भएछ,
फोटोसुट गरिदिनु बेबी, गरिदिने
फोटोसुट गरिदिनु पर्ने अरे, अब फोटोसुट गर्नै पर्यो होला नि त।
ल।
म चाहिँ बेहाल रूपमा बसेको छु आज घरमा।
गर्मी साह्रै भएकाले।